आत्महत्या अहिले व्यक्तिगत समस्या मात्र होइन, सामाजिक सङ्कटको रूपमा देखा परेको छ। नेपाल प्रहरीको पछिल्लो तथ्याङ्क अनुसार हरेक वर्ष करिब 7000 भन्दा बढी मानिसले आत्महत्या गरिरहेका छन्। आर्थिक वर्ष 81-82मा मात्रै 6866 जनाले आत्महत्या गरेका थिए। अर्थात् हरेक दिन नेपालमा औसत 18 जनाभन्दा बढी मानिसले आफ्नो जीवन आफै अन्त्य गर्छन्। अर्को हिसाबले हेर्ने हो भने करिब हरेक 80 मिनेटमा एकजना नेपालीको मृत्यु आत्महत्याका कारण भइरहेको छ। सडक दुर्घटना, प्राकृतिक विपत्ति वा धेरैजसो सङ्क्रामक रोगभन्दा पनि ठुलो मौन सङ्कट नेपालले भोगिरहेको छ। तर विडम्बना के छ भने आत्महत्याबारे हाम्रो समाजमा अझै पनि खुल्ला रूपमा कुरा गरिँदैन। धेरैजसो अवस्थामा निष्कर्ष एउटै निकालिन्छ, उहाँ मानसिक रूपमा कमजोर हुनुहुन्थ्यो, डिप्रेसनका कारण यस्तो भयो वा पैसाको समस्या थियो, यस्तै यस्तै। तर के आत्महत्याको कारण यति सरल छ? यदि आत्महत्या केवल मानसिक रोग वा व्यक्तिगत कमजोरीको परिणाम मात्र हो भने किन कुनै समाजमा यसको दर बढी हुन्छ र अर्को समाजमा कम? किन एउटै समाजमा हजारौँ मानिसहरू समान प्रकारका सामाजिक र आर्थिक दबावबीच बाँचिरहेका हुन्छन्? यही प्रश्नको उत्तर खोज्ने प्रयास गरेका थिए फ्रान्सेली समाजशास्त्री एमाइल दुर्खिमले। सन् 1897मा प्रकाशित उनको प्रसिद्ध पुस्तक सुसाइडमा उनले आत्महत्यालाई केवल व्यक्तिगत निर्णय नभई सामाजिक तथ्यका रूपमा व्याख्या गरे। उनका अनुसार कुनै पनि व्यक्तिले समाजबाट अलग भएर निर्णय गर्दैन। परिवार, अर्थतन्त्र, संस्कृति, सामाजिक सम्बन्ध, राज्यको नीति र समुदायसँगको सम्बन्धले व्यक्तिको जीवनलाई गहिरो रूपमा प्रभाव पारिरहेको हुन्छ। त्यसैले आत्महत्या बुझ्न व्यक्तिको मन मात्र होइन, समाजको अवस्था पनि बुझ्नुपर्छ। दुर्खाइमले भनेका थिए कि समाजसँगको सम्बन्ध कमजोर हुँदा वा समाज आफै असन्तुलित हुँदा आत्महत्याको जोखिम बढ्छ। आजको नेपाललाई हेर्दा यो सिद्धान्त सान्दर्भिक देखिन्छ। पछिल्ला वर्षहरूमा लाखौँ युवा रोजगारीको खोजीमा विदेशिएका छन्। गाउँका घरहरू खाली हुँदै गएका छन्। वृद्ध वृद्धा एक्लै छन्। धेरै परिवार वर्षौंसम्म अलग अलग देशमा बसिरहेका छन्। अर्कोतर्फ नेपालमै रहेका युवाले बेरोजगारी, अस्थिर अर्थतन्त्र, सहकारी सङ्कट, ऋणको चाप र भविष्यप्रतिको अन्यलसँग सङ्घर्ष गरिरहेका छन्। सामाजिक सञ्जालले सफलताको नयाँ मापदण्ड बनाएको छ। विदेश जानु, महँगो गाडी किन्नु, विलासी जीवन देखाउनु। तर वास्तविक जीवनमा धेरै मानिसले आर्थिक अभाव, असफलता र सामाजिक दबाव झेलिरहेका छन्। जब वास्तविकता र अपेक्षाबीचको दूरी बढ्छ, त्यहाँ निराशा जन्मिन थाल्छ। नेपालमा आत्महत्याको कुरा गर्दा हामी प्राय व्यक्तिलाई हेर्छौँ, तर राज्यलाई कमै हेर्छौँ। एउटा युवकले जागिर नपाएर आत्महत्या गर्दा हामी भन्छौँ ऊ कमजोर रहेछ। किसानले ऋणको बोझ थेग्न नसकेर जीवन अन्त्य गर्दा भन्छौँ उसले साहस गुमायो। तर एउटा प्रश्न कमै सोधिन्छ, के हाम्रो राजनैतिक व्यवस्था, शासन प्रणाली र नियम कानुनले मानिसलाई बाँच्ने आधार दिएको छ त? आत्महत्या समाजको नैतिक र संस्थागत अवस्थाको ऐना हो। जब राज्यका संस्था कमजोर हुन्छन्, कानुन कागजमै सीमित हुन्छ, भ्रष्टाचारले अवसरलाई विस्थापित गर्छ, बेरोजगारी बढ्छ र नागरिकले भविष्यप्रतिको विश्वास गुमाउँछ, त्यहाँ सामाजिक अव्यवस्थाको अवस्था पैदा हुन्छ। नेपालको राजनैतिक इतिहास हेर्दा सरकारहरू बारम्बार परिवर्तन भए, नीति आयो तर कार्यान्वयन कमजोर रह्यो। युवालाई रोजगारी दिने प्रतिबद्धता दोहोरियो तर लाखौँ युवा बाध्य भएर विदेशिनु पर्यो। कृषि आधुनिकीकरणका योजना बने तर किसान अझै ऋण, बिचौलिया र बजारको अन्यायसँग जुधिरहेका छन्। मानसिक स्वास्थ्य नीति बन्यो तर अधिकांश स्थानीय तहमा मनोसामाजिक परामर्श सेवा अझै प्रभावकारी रूपमा पुगेको छैन। यस्तो अवस्थामा नागरिकले राज्यप्रति विश्वास गुमाउन थाल्छ। दुर्खाइम भन्छन्, समाज तब मात्र बलियो हुन्छ जब नागरिकले नियमलाई न्यायपूर्ण ठान्छन् र भविष्यप्रति आशा राख्छन्। तर यदि नियम सबैका लागि समान रूपमा लागू हुँदैनन्, भ्रष्टाचारका आरोप लगेका व्यक्ति दण्डित हुँदैनन्, योग्यताभन्दा पहुँच र राजनीतिक सम्बन्धले अवसर निर्धारण गर्छ, तब समाजमा निराशा फैलिन्छ। समस्या केवल आर्थिक हुँदैन, न्याय हराएको अनुभूति पनि हुन्छ। यही अनुभूतिले मानिसलाई मेरो प्रयासको कुनै अर्थ छैन भन्ने निष्कर्षमा पुर्याउँछ। यसको अर्थ आत्महत्याको जिम्मेवारी कुनै एक सरकार, कुनै एक नेता, कुनै एक राजनीतिक दलमाथि थोपार्नु होइन, तर सुशासनको अभाव, कमजोर कार्यान्वयन, दीर्घकालीन राजनैतिक अस्थिरता, बेरोजगारी, सामाजिक सुरक्षा प्रणालीको कमजोरी र अवसरमा असमान पहुँच जस्ता संरचनात्मक समस्याले मानिसको मानसिक र सामाजिक अवस्थामाथि प्रभाव पार्न थाल्छ। विभिन्न समयमा भएका अनुसन्धानले पनि बेरोजगारी, आर्थिक असुरक्षा, कमजोर सामाजिक सुरक्षा र प्रभावकारी सार्वजनिक नीतिको अभावले आत्महत्याको जोखिम बढाउन सक्ने देखाएको छ। जब समाजले आफ्ना नागरिकलाई न्याय, अवसर, सम्बन्ध र भविष्यप्रतिको विश्वास दिन छोड्छ, आत्महत्या केवल व्यक्तिगत त्रासदी रहँदैन, यो समाजको सामूहिक असफलताको सङ्केत बन्न थाल्छ। त्यसैले आत्महत्या रोकथामको बहस अस्पताल वा औषधिसम्म मात्र सीमित हुनु हुँदैन। यो राजनीति, सुशासन, सामाजिक न्याय, रोजगारी, शिक्षा र नागरिकप्रति राज्यको उत्तरदायित्वसँग पनि उत्तिकै गहिरो रूपमा जोडिएको विषय हो। सायद अब हामीले केवल उसले किन आत्महत्या गर्यो भन्ने प्रश्न मात्र सोध्नु हुँदैन। हामीले यस्तो समाज किन बनायौँ जहाँ मानिसलाई बाँच्नभन्दा हार मान्न सजिलो लाग्छ भन्ने प्रश्न पनि आफैलाई सोध्नुपर्छ। यही प्रश्नको उत्तर खोज्नु नै आत्महत्या रोक्ने पहिलो कदम हुन सक्छ।